Check, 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 mic test, check, check, hello, check. Check, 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 mic test, check, mic test, check. भगवान बुद्ध जन्माइदिने प्यारो लुम्बिनी, लाख लाख नमस्कार छ बुद्ध भगवान, लाख लाख सम्झना छ बुद्ध भगवान। ओम माने पेमे हुँ, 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 ओम माने पेमे हुँ। कोही मर्ने बाला खैमा, कोही मर्ने आसी, कोही मर्ने बाला खैमा, कोही मर्ने आसी, जन्मेपछि मर्नै पर्ने कुरा सुनेपछि, जन्मेपछि मर्नै पर्ने कुरा सुनेपछि।
हामीले यो कार्यक्रम धेरै लामो हुने भएको हुँदा केही समय अगाडिबाट स्टार्ट गरिसकेका थियौँ। यसै गरी हाम्रो स्टेजमा गैर आवासीय नेपाली सङ्घका नेपाली सङ्घ नेपाली सोसियल क्लब ओमानका अध्यक्ष दीपक श्रेष्ठज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। दीपक श्रेष्ठ, गैर आवासीय नेपाली सोसियल क्लब ओमानका अध्यक्ष, धन्यवाद। यसै गरी टिम सलालाबाट यहाँ आएको छ। म गीता थापा दिदी लगायत सबैहरू चारजना दिदीहरूलाई उठेर अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यति टाढा जस्तो टाढाबाट पनि हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएको छ। त्यसै गरी मलाई निजबाबाट एउटा जर्मनी कम्पनीमा कार्यरत नेपालीहरूको टिम गाडी नै, कम्पनीको गाडी नै लिएर यो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएको छ भन्ने जानकारी आएको छ। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
के छ सर सन्चै? पार्वतीजी उहाँ पनि हो है सलालाबाट।
अबको यो स्टेजमा नेपाली साहित्य समाज ओमानका हाम्रो यस आजको कार्यक्रमका विशेष आकर्षकका रूपमा रहनुभएका देशका नेपालका अत्यन्तै चर्चित गायक गायिका हाम्रो स्टेजसम्म आइपुग्नु भएको छ। केही क्षणमै हामी औपचारिक कार्यक्रम सञ्चालन गर्दछौँ। यो बेलासम्ममा तपाईँहरू धैर्य गरेर व्यवस्थित रूपमा बसिदिनु होला।
यो एउटा कविता हो, एउटी आमाले एउटा छोरालाई लेखिएको कविता म वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ ह्याप्पी बर्थडे। यो एउटी आमाले छोरालाई लेखिएको कविता हो। सम्पूर्ण आमाहरूले सुन्न सक्नुहुनेछ र मनन गर्न सक्नुहुनेछ। म वाचन गर्न चाहन्छु ह्याप्पी बर्थडे। छोरा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानका सिला खोज्न जाँदा तिमी पाइली पछि भेट्थ्यौ। धानको गाँसको गालामा सुनका सिक्री बनेर लुलाइरहेका पहेँला बालाहरू। त्यसरी नै तिमी पाइली पछि भेट्नु तिमीले आफ्नो जिन्दगीका केकमा खोजेका सपनाका शिलाहरू। ह्याप्पी बर्थडे छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। ह्याप्पी बर्थडे मेरो छोरा।
हेर, सोचे जस्तै परदेशमा कहाँ हुँदो रहेछ हेर, कमाउँदैछु अचेल खुन बेचेर। सोचे जस्तै परदेशमा कहाँ हुँदो रहेछ र हेर, कमाउँदैछु अचेल खुन बेचेर। अचेल मलाई यो आकाश आफ्नै जस्तो लाग्छ, अरे अचेल मलाई यो आकाश आफ्नै जस्तो लाग्छ, अब कमाउनु छ त्यो जुन बेचेर। तिमीलाई दिँदा दिँदा, तिमीलाई दिँदा दिँदा अब मसँग केही बचेन, तिमीलाई दिँदा दिँदा अब मसँग केही पनि बचेन। अरे तिमीलाई दिँदा दिँदा मसँग केही पनि बचेन, माग्छौ भने देउला, माग्छौ भने देउला यो सुशील पुन बेचेर, माग्छौ भने देउला। धन्यवाद। श्रद्धेय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, नेपालबाट आउनुभएका एकदमै चर्चित ख्यातिप्राप्त कलाकारद्वय आज आमन्त्रित। पढियो लेखियो आखिर खाडीमा आइयो, देशले दिएन जागिर खाडीमा आइयो। मलाई पढाउँदा बाले आधै सम्पत्ति सिद्ध्याए हो, मलाई पढाउँदा बाले आधा सम्पत्ति सिद्ध्याएथे, मलाई पढाउँदा बाले आधा सम्पत्ति सिद्ध्याएथे। यही त लाग्छ अचेल तिर खाडीमा आइयो, देशले दिएन जागिर खाडीमा आइयो। बच्चैदेखि नै शिर झुकाउन नजान्ने म, हो बच्चैदेखि नै, अरे बच्चैदेखि नै, बच्चैदेखि नै शिर झुकाउन नजान्ने म, बच्चैदेखि नै शिर झुकाउन नजान्ने म, आज झुकाउँदै यो शिर खाडीमा आइयो, देशले दिएन जागिर खाडीमा आइयो। उनकै स्पर्शमा चल्ने यो एक मुठी मुटु, उनकै, अरे उनकै स्पर्शमा चल्ने यो एक मुठी मुटु, उनकै स्पर्शमा चल्ने यो एक मुठी मुटु, उनकै स्पर्शमा चल्ने यो एक मुठीको मुटु बनाई बनाई अस्थिर खाडीमा आइयो, देशले दिएन जागिर।
बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर।
हिँडेको मेरो जिन्दगी। कहिले सिडिओ कार्यालयमा त कहिले काठमाडौँको पासपोर्टको अफिसको म जाममा परेको मेरो जिन्दगी, अनि भौतारिँदै आइपुगेको खाडीको घाममा परेको मेरो जिन्दगी। कहिले कामको चापमा त कहिले मेसिनको धरापमा पिल्सिएको मेरो जिन्दगी, कहिले मरुभूमिको ग्वालीमा त कहिले म्यानेजरको गालीमा लत्रिएको मेरो जिन्दगी। टन्न कमाउने छिट्टै फर्कने बाचा थियो घरमा, टन्न कमाउने छिट्टै फर्किने बाचा थियो घरमा, पासपोर्ट बनाई झोला बोकी हिँडे थिए साउको ऋणको भरमा। ऋण तिर्यो बल्ल तल्ल बचत छैन अहिलेसम्म, ऋण तिर्यो बल्ल तल्ल बचत छैन अहिलेसम्म। सानो कमाई धेरै खर्च धान्नै गाह्रो भयो। हजुर, धान्न सानो कमाई खर्च धान्नै गाह्रो भयो, तर के गर्ने हामीले।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। I want everybody to sing with me, guys. Give a big hand applause. जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता त्यता।
आमाले भन्थिन् सबैलाई, परदेशी तिमी फर्के आऊ है, परदेशी सार फर्के आऊ है।
सबैतिर बिदा भएर आउनुपर्ने, त्यसैले।
इसाईले खै लामा गुरु
पर्दैन पर्दैन।
अब भोलि लामा गइहाल्नुहुन्छ नि, बसौँ न एकछिन।
ल ल ल ल त ल बस। बरु पर्सि बिहान यसो ठाडो भाकामा नाच्नु नि।
हुन्छ दाइ, हुन्छ।
हुन्छ नि, ल नाच है। ल ल ल, ठाडो भाकामा त खोक्छ। सोल्टिनी, रात अझै बाँकी रहेछ। वर्षी बिहानको मनको भोकको पनि पुरा भएन। माथि राप्ती डाँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान कटाउँ है।
भइहाल्छ।
है साइला, ल ल, झ्याउरे नाच है। ल ल, झ्याउरे नाच साइला, खोप खोप खोप।
दिदीबहिनीहरूलाई मेरो नमस्कार अनि सम्मान छ। मलाई दाजुभाइ भन्न मन पर्दैन, म दाजुभाइ भन्दिनँ, माफ गर्नु होला, म दाजुभाइ भन्न मन पर्दैन। मेरो बुवाले तिनवटा बिहे गर्नु भएको छ, मेरो तिनवटा आमातिर प्रशस्तै दाजुभाइ हुनुहुन्छ, गाउँभरि दाजुभाइ हुनुहुन्छ। मलाई रहर छैन फेरि पनि दाइ भाइ थप्नको लागि। त्यही भएर बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाहरूले साली भनेर बोलाएको मनपर्छ। अझ बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसम केटाले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। के छ विचार? यता हाम्रो दिदीलाई त भिनाजु पर्नुभयो क्या अरे, बिहे भएको छैन है, भिनाजु पर्नुभयो पक्कै भए। यता बिचको हाम्रो अतिथिज्यू पनि भिनाजु होला, सुटुक्क भनिदिनु होला दिदीलाई भिनाजु अरे भनेर। ताली चाहिन्छ मलाई। खोइ त ताली।
रेडियोमा पनि।
यता पनि मैले हेरिरहेको छु है सबैलाई। पर्खाए गयो नि यो छोरा, सायद अब भेट्नु हुँदैन होला, आउँछौ आउँदिनौ। माया आउँछ आउँदिन, यसै मर्छु म देख्न पाउँदिनौ। गयो नि यो छोरा, सायद अब भेट्नु हुँदैन होला, आउँछौ आउँदिनौ। माया आउँछ आउँदिन, यसै मर्छु म देख्न पाउँदिनौ। सम्झनामा आऊ तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ। हेलो, इको अलिकति मिलाइदिनु होला है। पुष्कल ट्र्याक छ, धेरै ट्र्याकहरू छन्, मैले भन्छु, आफै भन्छु तपाईँलाई। ट्र्याक त फेला पार्नुभयो नि, ओके, म आफै भन्छु। Hello hello. धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भएन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है लाए नि मैले लाए नि दुःख एउटै होइन र, तिमीले पाए नि मैले पाए नि कसम एउटै होइन र, तिमीले खाए नि मैले खाए नि। गयो माया हो काली गङ्गा तरे, हो कि होइन? उनी त बिरामी छन् अरे। अब तपाईँहरूले पनि गाउनुहोस् है, तपाईँलाई पनि आउँछ गीतहरू गाउन। हो भ्रमा निर्माया यसै मर्छु म देख्न पाउँदैनौ, म जिउन सक्दिन। मृत्यु नछोड है मलाई। आउँदो रहेछ नि त तपाईँलाई गाउन, होइन त? ओके, धेरै गीतहरू छन्, कुनै बेला धेरै गीतहरू छन् मैले गाएका। नजिक भए मलाई आइदिनु हो साथी, आउनुहुन्छ नि होइन? ओके, यति भन्दै म मेरो ट्र्याकमा गीतहरू गाउँछु। इको अलिक बढी भएको जस्तो लागिरहेछ, ख्याल गरिदिनु होला। मेरो भोकल र मेरो म्युजिक ट्र्याकलाई बराबर ब्यालेन्स गरिदिनु होला। सबैले मिठो तरिकाले सुन्नुपर्ने हुन्छ। टेक्निसियन मित्र, तपाईँलाई मेरो विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यहाँ मुटु जलाई जलाई भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। पहिला म तपाईँलाई मेरो सेन्टिमेन्टल गीतहरू गाउँछु जसले मलाई पुश्कल शर्मा भनेर चिनाएको थियो। त्यस पछाडि बल्ल नाच्ने काम गरौँला है त। ओके, मुटु जलाई जलाई। हेलो, हेलो, अलिकति मोनिटर आवाजलाई कम गरिदिनुहोस् न। हेलो हेलो, सबैजना रमाइलो गरौँ है। मेरो आवाज बुझ्नु भएको छ? स्पष्ट छ? ओके, गाउँदा केही मिस्टेक भयो भने हाम्रो टेक्निसियनलाई सुझाव दिनु होला है। ताली खोइ त। Hello hello hello. जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर कस्तो लाग्यो त?